दरबारका कर्मचारी एकजना पनि काङ्ग्रेसका सम्धि छैनन्। दरबारका कर्मचारीका प्रायः जस्तो सबैको कम्युनिस्ट सम्धि छ क्या, कुरो बुझ्नु, दोहोरो नातो। त्यस्तै त्यो भएको कारणले गर्दाखेरि अब दरबारमा जागिर खाने छोरो चाहिँ अखिल, हेर्नुहोस् है, दरबारमा जागिर खाने छोरो चाहिँ क्रान्तिकारी, यो धेरैको देखियो कि। त्यो भएको कारणले गर्दा काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेसले जुन किसिमको बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद र टु पिलर सिस्टमको जुन नीति लिएर 2033 सालमा फर्किनु भयो, त्यो आधारमा नेपाली काङ्ग्रेसले चाहिँ आत्मसात गर्दै आएको हो। तर किन भन्दाखेरि काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण र चस्मा चाहिँ जहिले पनि चाहिँ नेगेटिभ। प्रधानमन्त्री सम्मान्य तपाईँको उग्र वामपन्थी धरापको पछाडि लागेर उग्र वामपन्थीको चङ्गुलमा फसेर आज प्रधानमन्त्री हुनुहुन्छ। कुरा गरौँ 2033 सालमा जस्तै बीपी कोइराला 8 वर्ष जेल बसे, 8 वर्ष प्रवास बसे। जस्तै प्रवासमा बस्दाखेरि बीपी कोइराला चाहिँ विदेशीहरूसँग, सारा विदेशीसँग भेटे, तर विदेशीहरूले आफ्नो स्वार्थ मात्रै लाद्न खोजेको कारणले गर्दा बीपी कोइरालाले प्रवास छोडेर चाहिँ 2033 साल भदौ 21 गते तपाईँको नेपालमा चाहिँ राष्ट्रियताको मेलमिलाप लिएर उनी बाध्य भए।
जस्तै
कमजोर थिए र कम्युनिस्टहरूले आफ्नो चाहिँ के अरे उद्देश्य प्राप्तिको लागि चाहिँ भलै राजासँग पनि सहकार्य हुनसक्छ भनेर चाहिँ जुन कोठे बोली बोलिदिएपछि दरबारले केही कम्युनिस्टहरूलाई लगानी गरेकै हो। नेपालका कम्युनिस्टहरूलाई दरबारले पालिपोषित नगरिदिएको हो भने आज कम्युनिस्ट यसरी झ्याङ्गिनेवाला थिए। नेपालका कम्युनिस्टहरू चाहिँ मौकाप्रस्त हामी त राजावादी नै हौ नि भन्ने अनि मौकाप्रस्त ताकपरे तिहारी नभए गोदामे भन्छ नि, त्यो भएपछि नेपालका कम्युनिस्टहरूले दरबारलाई उपयोग चाहिँ गरेको होइन।
जस्तै हाम्रो अब यो
यो देश रहँदैन, बरु काङ्ग्रेस नरहे फरक पर्दैन, राजाको घाँटी तल मेरो घाँटी माथि, बरु यो देशमा बीपी नरहे केही फरक पर्दैन, तर नेपालमा राज संस्था र राजा चाहिन्छ स्थायित्वको लागि भने बीपी कोइरालाले, किनभने बीपी कोइराला धेरै विद्वान थिए। किन भन्दाखेरि बीपी कोइरालाले पनि बाहिर गए केही गर्छु म प्रजातन्त्र प्राप्तिको लागि भनेर विभिन्न देशको भ्रमण गर्नुभयो। तर के भन्दाखेरि विदेशीहरूले चाहिँ आफ्नो स्वार्थ मात्रै लादिसकेपछि बीपी कोइरालाले के सोचे भने बरु डेमोक्रेसी भनेको कुरो बिस्तारै पाइएला, तर देशै गुम्ने हिसाबले अन्तर्राष्ट्रिय सहयोग लिनु ठिक रहन्छ भनेपछि अधिकारीहरू साथीहरू अहिले उग्र वामपन्थी धरापका शब्द बोलेर जस्तै अब गगन थापाको कुरा गर्न सकिन्छ, रामचन्द्र पौडेलको कुरा गर्न सकिन्छ, उहाँहरू चाहिँ उग्र वामपन्थीहरूका लैलैमा लाएर आफ्नो पार्टीको संस्थापक नेता चाहे बीपी कोइरालाको कुरा गर्नुहोस्, चाहे कृष्णप्रसाद भट्टराईको कुरा गर्नुहोस्, चाहे गणेशमानको कुरा गर्नुहोस्, चाहे सुवर्ण शमशेरको कुरा गर्नुहोस्, चाहे तपाईँको सूर्यप्रसाद उपाध्यायको कुरा गर्नुहोस्, ती कुराहरूलाई लत्याएर आज काङ्ग्रेस चाहिँ तपाईँको सिद्धान्तविहीन कहाँ भान्सा रमाइलो हुन्छ भनेपछि सत्तामा पुग्नको लागि कहाँ जाँदा चट्टापट्टा गर्न सकिन्छ भनेर काङ्ग्रेसले सत्ता मोह मात्रै, सत्ता मोह गर्नु भएन कहिले पनि।
हजुर। गणेश मानले कहिले गर्नु भएन? नमस्कार। आज हामी विशेष देशमा भइरहेको राजनीतिक परिस्थिति र यो विषयमा अहिले बहस चलिरहँदाखेरि र राज संस्था, हिन्दू राष्ट्र र यो अहिले विदेशी बाहिरी हस्तक्षेपको विषयमा हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियो नागरिक समाजका संयोजक हेमविक्रम सिलवालजी। नमस्कार सर।
नमस्कार, धन्यवाद।
हजुर, दसैँ अब लगभग बिट मार्ने समय भयो, कसरी समय बित्दैछ सर?
अब महत्त्वपूर्ण कुरा अब विजयादशमी, तिहार, छठ, धुनधुना भन्ने हाम्रो नेपालीहरूको विशेष चाड हो। अब लगभग दसैँले पनि हामीलाई चाहिँ बिस्तारै आज द्वादशी भइसक्यो र चाहिँ हामीलाई चाहिँ दसैँले पनि यसपालिको दसैँले पनि बिदा गर्ने अवस्था र अब नजिकै तिहार छठ आउने क्रम पनि जारी छ र नेपालको राजनीति पनि अहिलेको हिसाबमा निकै गर्मी रूपमा अघि बढिरहेछ।
हजुर, यहाँलाई मैले यसमै जोड्न खोजेँ। जस्तै अब हाम्रो राजा आऊ देश बचाऊ जुन नारा यहाँहरूले बोकेर यसरी विगत केही लामो समयदेखि नै यो अब यसरी हिँडिरहँदाखेरि बाहिरी हस्तक्षेप जुन हुन्छ नि, अब भारतबाट भनौँ, चाइनाबाट, जुन अमेरिकाबाट, उहाँहरूको चाहिँ राजनैतिक दलहरूले चाहिँ के अब हाम्रो नेपाललाई हिन्दू राष्ट्र कायम गर्न देलान् जस्तो लाग्छ यहाँलाई?
एउटा महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। नेपालको सन्दर्भमा जुन हिसाबमा हामीले नेपालको जुन राजाद्वारा संसद पुनर्स्थापना गराइयो र चाहिँ राजाद्वारा पुनर्स्थापित संसदले राजा र धर्मलाई नै निषेध गरियो, त्यो त्यतिखेर पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा त्यो भएको हो। भनेपछि 2072को संविधानले चाहिँ लिपिबद्ध मात्रै गरेको हो।
भनेपछि नेपालको धर्म संस्कृति रीतिरिवाज जुन हिसाबमा चाहिँ ध्वस्त गर्ने काम जुन विदेशबाट जति पनि बाह्य हस्तक्षेपको कारणले यो भएको कुराहरू सत्य हो। तर परिस्थिति के हो भन्दाखेरि गम्भीर रूपमा हामीले के कुरा मूल्याङ्कन गर्नु पर्यो भने यो आफैमा यो चाहिँ देवपाटन हो, यो चाहिँ श्री पशुपतिनाथको देश, गुरु गोरखनाथको क्षेत्र। विश्वमा लगभग तपाईँको 57वटा क्रिस्चियन राष्ट्रहरू छन्, लगभग 37वटा मुसलमान देशहरू छन्, 8देखि 10वटा बुद्धिस्ट राष्ट्रहरू छन्। विश्वको एक मात्रै नेपाल चाहिँ हिन्दू अधिराज्य थियो। तर हिन्दू अधिराज्यलाई जुन हिसाबमा विदेशी प्रभावमा परेर र चाहिँ जसरी धर्मनिरपेक्ष गराइयो, जसरी नेपालको शाहवंशी राजसंस्थालाई चाहिँ विस्थापन गराइयो, किनभने नेपाल भन्ने देश आफैमा बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारको नेतृत्वमा एकीकरण भएको र यो देश आफैमा राजाले बनाएको मुलुक हो।
हजुर, यस्तै यहाँलाई मैले जोड्न चाहेँ, जुन राजाले प्रजातन्त्रको वफादार अस्ति देखाउनु भएको छ, जुन एउटा उहाँले विज्ञप्ति निकालेर आम नेपाली नागरिकको लागि एउटा खुसीको कुरा पनि दिनुभएको छ भने अहिले भएका राजनीतिक दलहरूले यसलाई पुनर्विचार गर्लान् जस्तो लाग्छ यहाँलाई?
अब यो पुनर्विचार गर्लान् जस्तो भन्ने कुरा जुन तपाईँले महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। अब यसमा राजनीतिक पार्टीहरूले मात्रै यो मुलुक धान्दैन भनेर हामीले विगत 11 वर्षदेखि जुन कुरा स्वतन्त्र नागरिक समाजको नेतृत्वमा हामीले आन्दोलन गऱ्यौँ र आज पनि हामी आन्दोलनकै चरणमा छौँ। र चाहिँ जुन हिसाबले परिस्थिति के हो भन्दाखेरि नेपालका राजनीतिक पार्टीहरू मात्रै मुलुक चलाउन सक्षम छैनन् भन्ने कुराहरू चाहिँ उहाँहरूका गतिविधिबाट नै प्रमाणित भयो। जस्तै किन भन्दाखेरि तपाईँको 2007 सालमा स्वर्गीय त्रिभुवन सरकारको नेतृत्वमा नेपालमा प्रजातन्त्र आएको हो भनेपछि नेपालको प्यालेस चाहिँ लोकसम्मतिको आधारमा चलेको हो। आज पनि लोकसम्मतिको आधारमा चल्छु भन्दाखेरि प्रजातन्त्र बिना राजसंस्था अधुरो हुन्छ, राजसंस्था बिना प्रजातन्त्र अधुरो हुन्छ भन्ने हिसाबको जस्तै राजाले दसैँको शुभकामना दिइरहँदाखेरि त्यतिखेर आएको वक्तव्यमा जुन कुराको प्रतिबद्धता व्यक्त गरिबक्स्यो त्यो कुराले चाहिँ एकदम राम्रो कुरा हो। जस्तै राजनीतिक पार्टीहरूले यसलाई स्वीकार्लान् नस्वीकार्लान् भन्ने विषयको तपाईँले क्वेसन उठाउनुभयो। राजनीतिक पार्टीहरूले पनि यो कुरामा चाहिँ अहिले हामी एक्लै हिँड्दाखेरि हामी चाहिँ सही तरिकाले नीति तथा कार्यक्रम पनि राम्रोसँग बनाउन नसक्दा देशको चाहिँ आज भनौँ न 2046 साल चाहिँ 26 गते राति 12 बजे स्वर्गीय त्रिभुवन के अरे सरी वीरेन्द्र सरकारबाट बहुदल घोषणा गरिदिइबक्सेपछि आज लगभग 32 वर्षमा हामी रनिङ गर्दैछौँ। नेपालमा प्रजातन्त्र सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदाखेरि पनि जनताको पक्षमा निर्णय हुन सकेन। त्यो भएको कारणले गर्दाखेरि परिस्थिति के हो भन्दाखेरि हामी गम्भीर रूपमा कहाँ जानुपर्छ भन्दाखेरि हामीले हिजो हाम्रो त यहाँ धरातलीय अवस्थालाई पनि जीवन राख्नुपर्छ, हामी त अनेकतामा एकता पनि हो भने पछाडि हाम्रो बहु सांस्कृतिक बहु धार्मिक मुलुक पनि हो। यो आफै गुरु गोरखनाथको क्षेत्र हो, पशुपतिनाथको क्षेत्रमा बसेर हामी आज बोलिरहेका छौँ, मुक्तिनाथको क्षेत्र हो। जब तपाईँको सीता जानकी जन्मेको देश हो भनेपछि सिद्धार्थ गौतम बुद्ध जस्तो यही देशमा जन्मे, चैत्य नै चैत्य र मन्दिरै मन्दिर आफैमा देवपाटन हो। अब आज जुन हिसाबमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन किसिमको 63 सालमा जुन हिसाब 63 साल वैशाख 11 गते शेरबहादुरजीले विघटन गरेको प्रदेश सभालाई पुनर्स्थापना हुनुपर्छ भनेर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले जुन एजेन्डा उठाउनुभयो त्यो आधारमा राजाद्वारा संसद पुनर्स्थापना गराइयो। राजाद्वारै पुनर्स्थापित संसदले धर्मनिरपेक्ष र राजालाई निषेध गरेको कुरा सत्य हो। हामीले त्यतिखेरदेखि नै विरोध जनाउँदै आयौँ।
जसरी यो अब यहाँलाई मैले यसमै जोड्न चाहेको धर्म निरपेक्षता चाहिँ नेपाली काङ्ग्रेसले गरेको थिएन, यो चाहिँ नि सरासर गलत तरिकाले चाहिँ धर्मनिरपेक्षता भनेर पछि मेटेर लेखियो। त्यो कुरा अझ पनि हेर्न मिल्छ भने बुँदागत रूपमा त्यही प्रमाणहरू छ भन्ने कुरा पनि केही विद्वान व्यक्तित्वहरूले गर्नुभएको छ। त्यो कुरामा यहाँलाई विश्वास लाग्छ कि लाग्दैन?
होइन, एउटा कुरो के हो भन्दा उहाँहरू राष्ट्रपतिको लोभमा फस्नुभयो। गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद कोइरालाको कान्छो छोरो र चाहिँ उग्र वामपन्थीहरूले गिरिजाप्रसाद कोइरालाको दिमाग कसरी भुट्यो भन्दा तपाईँ कृष्णप्रसाद कोइरालाको छोरो प्रजातन्त्रमा लामो लडाइँ लड्नुभयो, अब तपाईँ चाहिँ राष्ट्रपति प्रणालीमा तपाईँ पहिलो राष्ट्रपति भनेपछि गिरिजाप्रसाद कोइरालाले नेपाली काङ्ग्रेसको चाहिँ महासमितिको बैठक बोलाएर चाहिँ तपाईँको चाहिँ पार्टीको घोषणाबाट चाहिँ धर्म र राजाको पक्षका जुन निर्णयलाई चाहिँ निरपेक्ष गर्नुभयो। त्यस पछाडि जब नेपाली काङ्ग्रेस उदारो राष्ट्रपतिमा कृष्णप्रसाद कोइरालाको छोरो गिरिजाप्रसाद कोइराला फसे, त्यतिखेरदेखि नै चाहिँ नेपाली काङ्ग्रेस उग्र वामपन्थी धारामा फस्यो र आज पनि नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा तपाईँको उग्र वामपन्थी धरापको पछाडि लागेर उग्र वामपन्थीको चङ्गुलमा फसेर आज प्रधानमन्त्री हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा कुरो के भने नेपाली कङ्ग्रेस जस्तै बीपी कोइरालाको कुरा गरौँ, 2033 सालमा जस्तै बीपी कोइराला 8 वर्ष जेल बसे, 8 वर्ष प्रवास बसे, जस्तै प्रवासमा बस्दाखेरि बीपी कोइराला चाहिँ विदेशीहरूसँग, सारा विदेशीसँग भेटे, तर विदेशीहरूले आफ्नो स्वार्थ मात्रै लाद्न खोजेको कारणले गर्दा बीपी कोइरालाले प्रवास छोडेर चाहिँ 2033 साल भदौ 21 गते तपाईँको नेपालमा चाहिँ राष्ट्रियताको मेलमिलाप लिएर उनी बाध्य भएर आए।
जस्तै अहिले
त्यो भएको कारणले एउटा कुरो तपाईँले उठाउनुभयो, नेपालमा काङ्ग्रेसलाई काखा र चाहिँ कम्युनिस्टलाई काखा दरबारले हिजो गरे भन्ने कुराहरू जुन कुरा आएको छ त्यो कुरा सत्य हो।
हो।
त्यो भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई अत भनियो, अन्तर्राष्ट्रिय तत्त्व भनियो र कम्युनिस्टहरू चाहिँ कमजोर थिए र कम्युनिस्टहरूले आफ्नो चाहिँ के अरे उद्देश्य प्राप्तिको लागि चाहिँ भलै राजासँग पनि सहकार्य हुनसक्छ भनेर चाहिँ जुन कोठे बोली बोलिदिएपछि दरबारले केही कम्युनिस्टहरूलाई लगानी गरेकै हो। किन भन्दाखेरि यदि नेपालका कम्युनिस्टहरूलाई दरबारले पालिपोषित नगरिदिएको हो भने आज कम्युनिस्ट यसरी झ्याङ्गिनेवाला थिएन। किनभने तपाईँको मासमा के अरे लेनिनले के भन्नुभएको छ भने आफू कमजोर छ भने आफू सरै अर्को कमजोर शक्तिलाई सहकार्य गरेर आन्दोलन मकसद पुरा गर्नुपर्छ भने जस्तै नेपालका कम्युनिस्टहरू चाहिँ मौकाप्रस्त हामी त राजावादी नै हौ नि भन्ने, अनि मौकाप्रस्त ताकबरे तिहारी नभए गोदामे भन्छ नि, त्यो भएपछि नेपालका कम्युनिस्टहरूले दरबारलाई उपयोग चाहिँ गरेकै हो।
जस्तै हाम्रो अब यो
त्यो भएको कारणले गर्दा नेपाली काङ्ग्रेसका केही साथीहरूले अहिले आरोप लगाएको छन्, यसलाई पुष्टि गरौँ।
केपी शर्मा ओलीज्यूले हजुर।
नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँको अहिले दरबारमै हेर्ने हो भने दरबारका कर्मचारी एकजना पनि काङ्ग्रेसका समिति छैनन्। दरबारका कर्मचारीका प्रायः जस्तो सबैको कम्युनिस्ट समिति छ क्या, कुरो बुझ्नु, दोहोरो नातो। त्यस्तै त्यो भएको कारणले गर्दाखेरि अब दरबारमा जागिर खाने छोरो चाहिँ अखिल, हेर्नुहोस् है, दरबारमा जागिर खाने छोरो चाहिँ क्रान्तिकारी, यो धेरैको देखियो कि। त्यो भएको कारणले गर्दा काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेसले जुन किसिमको बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद र टु पिलर सिस्टमको जुन नीति लिएर 2033 सालमा फर्किनु भयो, त्यो आधारमा नेपाली काङ्ग्रेसले चाहिँ आत्मसात गर्दै आएको हो। तर किन भन्दाखेरि काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण र चस्मा चाहिँ जहिले पनि चाहिँ नेगेटिभ भयो। त्यो नेगेटिभ हुँदा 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 आज काङ्ग्रेस चाहिँ विधानबाट आफ्नो चाहिँ पार्टीको मेनिफेस्टो, बीपी कोइरालाले प्रतिपादन गरेको मेनिफेस्टो भनौँ न, जस्तै राष्ट्रियताको मेलमिलापको कुरा, राजा बिना यो देश रहँदैन, बरु काङ्ग्रेस नरहे फरक पर्दैन, राजाको घाँटी तल मेरो घाँटी माथि, बरु यो देशमा बीपी नरहे केही फरक पर्दैन, तर नेपालमा राज संस्था र राजा चाहिन्छ स्थायित्वको लागि भन्ने बीपी कोइरालाले सुझबुझका साथ, किनभने बीपी कोइराला धेरै विद्वान थिए। किन भन्दाखेरि बीपी कोइरालाले पनि बाहिर गए केही गर्छु म प्रजातन्त्र प्राप्तिको लागि भनेर विभिन्न देशको भ्रमण गर्नुभयो। तर के भन्दाखेरि विदेशीहरूले चाहिँ आफ्नो स्वार्थ मात्रै लादिसकेपछि बीपी कोइरालाले के सोचे भने बरु डेमोक्रेसी भनेको कुरो बिस्तारै पाइएला, तर देशै गुम्ने हिसाबले अन्तर्राष्ट्रिय सहयोग लिनु ठिक रहन्छ भनेपछि उनी 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभएको। त्यो भएको कारणले नेपाली काङ्ग्रेसका केही पदाधिकारीहरू साथीहरू अहिले उग्र वामपन्थी धरापका शब्द बोलेर, जस्तै अब गगन थापाको कुरा गर्न सकिन्छ, रामचन्द्र पौडेलको कुरा गर्न सकिन्छ, उहाँहरू चाहिँ उग्र वामपन्थीहरूका लैलैमा लाएर आफ्नो पार्टीको संस्थापक नेता, चाहे बीपी कोइरालाको कुरा गर्नुहोस्, चाहे कृष्णप्रसाद भट्टराईको कुरा गर्नुहोस्, चाहे गणेशमानको कुरा गर्नुहोस्, चाहे सुवर्ण शमशेरको कुरा गर्नुहोस्, चाहे तपाईँको सूर्यप्रसाद उपाध्यायको कुरा गर्नुहोस्, ती कुराहरूलाई लत्याएर आज काङ्ग्रेस चाहिँ तपाईँको सिद्धान्तविहीन कहाँ भान्सा रमाइलो हुन्छ भनेपछि सत्तामा पुग्नको लागि कहाँ जाँदा चट्टापट्टा गर्न सकिन्छ भनेर काङ्ग्रेसले सत्ता मोह मात्रै, बीपी कोइरालाले कहिले पनि सत्ता मोह गर्नु भएन, कहिले पनि गर्नु भएन, उहाँलाई त्यागै गर्नुभयो।
हजुर। गणेश मानले कहिले गर्नु भएन?
जस्तै कृष्णप्रसाद कोइरालालाई नेपाली, कृष्णप्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसका कोइराला परिवारले तपाईँको जहाँ मदन भण्डारी चुनाव लडेको त्यहीँ लडाएर चाहिँ सिद्ध्याउने काम गरे। तर कृष्णप्रसाद भट्टराईले हार खाएनन्, तर पार्टीलाई धोका दिएनन्। तर पछि उहाँले 56को निर्वाचनमा गएर वीरगन्जबाट भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर त्यहाँबाट पर्साको जनताले जिताएर पठाउनु पर्यो। त्यसमा चाहिँ त्यसरी आएपछि 7 महिना पनि प्रधानमन्त्री हुन दिएन। भनेपछि नेपाली काङ्ग्रेसभित्र प्रजातन्त्र अभ्यास हुन सकेन आज।
किन यो अब?
किनभने काङ्ग्रेस गुटबन्दीमा आज काङ्ग्रेस जस्तै 2007 साल पछाडि जस्तै काङ्ग्रेस त दुई गुटै हो, एउटा कलकत्ते काङ्ग्रेस, एउटा बनारसी काङ्ग्रेस। कलकत्ते काङ्ग्रेस सुवर्ण शमशेरको काङ्ग्रेस भयो, बनारसी काङ्ग्रेस बीपी कोइरालाको काङ्ग्रेस भयो। भनेपछि दुईवटा काङ्ग्रेस, हिजो कलकत्तामा र चाहिँ बनारसमा खोलेको काङ्ग्रेस नेपालमा आइसके पछाडि त्यहाँबाट पहिलो महाधिवेशनपछि मातृका प्रसाद कोइराला पार्टी सभापति भए। त्यसपछि पोखरा महाधिवेशन पछाडि 2015 सालमा बीपी कोइराला पार्टी सभापति हुन पुगे। भनेपछि पछि गएर बीपी कोइराला र मातृका कोइराला बिच पनि सौतेनी झगडा सुरु भयो। आज भनौँ न तपाईँको मातृका प्रसाद कोइरालाका छोराहरू तपाईँको सबै नेकपा एमालेमा छन् होइन। किन भन्दाखेरि किन चाहिँ उहाँको मातृकाको स्वर्गवास पछाडि काङ्ग्रेस हुन सक्नु भएन त? भनौँ न धेरै चाहिँ विद्वान विद्वान छोराहरू छन् मातृका प्रसाद कोइराला। भनेपछि काङ्ग्रेसमा चाहिँ 2017 साल कसरी आयो त भन्दा काङ्ग्रेसको आन्तरिक खिचातानीले। तपाईँलाई अहिलेको ज्वलन्त उदाहरण दिन सकिन्छ, जस्तै तथाकथित 2072 को संविधान जारी भयो, जारी पछाडि नाकाबन्दीको अवस्थासम्म भयो, त्यस पछाडि राष्ट्रवादी कलिएका केपी शर्मा ओलीले अब यो देशमा के के नै गर्छन्, समृद्ध नेपाल सुखी नेपाली बनाउँछन् भनेर नेपाली जनता लामबद्ध भएर नेकपा एमालेमा भोट हाले, तर लार्जेस्ट पार्टी बनाए। तर नेकपा एमालेभित्र मार्क्सवादी चिन्तन नहुँदा, त्यहाँ प्रजातान्त्रिक अभ्यास नहुँदा नेकपा एमाले 3.5 वर्षमा 3 टुक्रा भएर टुक्रियो, अझै टुक्रिएर 4-5 टुक्रा। जस्तै क्रान्ति गरेर आएको नेकपा माओवादीको कुरा गर्नुहोस् तपाईँ, नेकपा माओवादी जुन हिसाबमा चाहिँ नेपालमा 2052 सालमा 41 सूत्रे माग राखेर तपाईँको भूमिगत भएको माओवादी खसीको टाउको राखेर कुकुरको मासु गर्ने थलोबाट परिवर्तन हुन सक्दैन, चाहिँ जनवादी गणतन्त्र आउन सक्दैन, वैज्ञानिक समाजवाद हुन सक्दैन र सर्वहाराको अधिनायकवाद हुन सक्दैन भनेर भूमिगत भएको डाक्टर बाबुराम भट्टराई, कृष्णबहादुर मोहरा लगायत भर्सेसका कुरा गर्ने हो भने तपाईँको उहाँहरू लगभग 10 वर्षको हाराहारीमा दिल्लीमा गएर बासी भात खाने, सोनिया भाउजूको पेटीकोटको भोटो लाएर 12 बुँदे गरेर फेरि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँमा उहाँहरू फेरि त्यही मासु खान आउनुभयो। तर एउटा कुरो के, यो कुराहरू अलिकति जनताले बुझ्ने गरी भनिदिन्छु म। परिस्थिति के भयो भन्दाखेरि जुन आरोपहरू लगाए भनेपछि नेपाल कम्युनिस्ट पार्टी माओवादी तपाईँको संसदीय अभ्यासमा आइसके पछाडि भनेपछि नेपालको परम्परा धानिरहेको, धर्म संस्कृतिको रक्षा गरिरहेको त्यो शाहवंशी राज संस्थालाई चाहिँ अनाहकमा राजालाई झुक्क्याइयो र संसद पुनर्स्थापना भन्ने नाममा त्यो 6 वर्ष पुरानो जनादेशलाई राजाद्वारा संसद पुनर्स्थापना हुनु पनि असंवैधानिक हो। म त तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के आग्रह गर्छु भने राजालाई कस्ता सल्लाह दिने मान्छे रहेछन् त भनेपछि बासी जनादेश, त्यहाँमाथि सर्वोच्च अदालतको रिट पर्यो।
जस्तै हजुर,
तत्कालीन महासचिव माधव कुमार नेपाल, एमालेका महासचिव माधव नेपाल र गिरिजाप्रसाद कोइरालाले संसद शेरबहादुरले विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापन गरी पाऊँ भनेर रिट हाले। तर सर्वोच्चको फुल बेन्चले के भन्यो भने अब ताजा जनादेशमा जाउँ, जानुस् भनेर फैसला गरेको कुरा त्यो राजाद्वारा संसद पुनर्स्थापना हुनु पनि असंवैधानिक हो। तर राजाद्वारा पुनर्स्थापित संसदले देशलाई धरनी बेचेर चाहिँ राजालाई निषेध गर्नु पनि असंवैधानिक हो। त्यो कुराहरूलाई ख्याल गर्ने र मनन गर्ने कुरामा चाहिँ अब तपाईँलाई म के भन्छु भने जुन राजाद्वारा प्रजातन्त्रप्रतिको प्रतिबद्धता व्यक्त गरिबक्स्यो जुन हिसाबमा, त्यो भएको कारणले नेपाली काङ्ग्रेसका साथीहरूलाई म विनम्रपूर्वक आग्रह गर्छु, किन भन्दाखेरि तपाईँहरू बीपी कोइरालाको लाइनमा अब आउनु भएन भने नेपालमा काङ्ग्रेस पनि थियो र भने जस्तै हिजो यो देशमा प्रजातन्त्र ल्याउने टङ्कप्रसादको नेतृत्वमा प्रजा परिषद थियो, जस्तै भारतीय के अरे कलकत्ते काङ्ग्रेस, बनारसी काङ्ग्रेस, तर नेपालमा चाहिँ टङ्कप्रसादको नेतृत्वमा चाहिँ प्रजा परिषद थियो।
जस्तै
प्रजा परिषदको त नेपाल राजा त्रिभुवनले पनि चौने सदस्य लिनुभयो। भनेपछि नेपालमा प्रजातन्त्र कसले ल्याएको त भन्दाखेरि दुनियाँमा यस्तो तानाशाह छैन होला, दुनियाँमा यस्तो तानाशाह छैन होला, राजा त्रिभुवनको नेतृत्वमा नेपालमा प्रजातन्त्र आयो। भनेपछि नेपालको राज संस्था जहिले पनि लोक सहमतिको आधारमा चल्यो, नेपालको राज संस्था जनताको पक्षमा जहिले पनि लड्यो। त्यो भएको कारणले चाहे पृथ्वीनारायण शाह सरकारको कुरा गरौँ, चाहे बहादुर शाहको कुरा गरौँ, चाहे मौकाप्रस्त राजा महेन्द्रको कुरा गरौँ, उहाँहरूको पालामा देशको विकास भएकै छ। जस्तै राजा वीरेन्द्रकै कुरा गर्ने भने उहाँले शान्ति क्षेत्रको प्रस्ताव ल्याउनु भयो, असंलग्न परराष्ट्र नीतिका अगाडि बढाउनु भयो। भनेपछि राजा ज्ञानेन्द्रको टाइममा चाहिँ हाम्रो देशमा धेरै ठुलो ठुलो दुर्घटना भयो 2058 साल जेठ 19 गते। त्यस पछाडि राजा ज्ञानेन्द्र राजा हुन विवश भए। तर राजा ज्ञानेन्द्र पनि केही राम्रो गर्छु भन्दा राजनीतिक दलहरूले आफूले गल्ती गरे, शेरबहादुरजीले आफूले धारा 127 लगाइदिनु पऱ्यो भनेर लगाउनु भयो, त्यसपछि आफैलाई प्रधानमन्त्री दिएन भनेर त्यही संसदीय अभ्यासभित्रै रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सूर्यबहादुर लोकेन्द्र प्रधानमन्त्री बनाउनु भयो। त्यस पछाडि फेरि उहाँले स्वच्छ छविको प्रधानमन्त्री माग्नुभयो। म लगायत हामी 8 जनाले चाहिँ स्वच्छ छविको प्रधानमन्त्री महाराज धिराजले मागिबसेपछि हामीले बिन्ती पत्र हाल्यौँ। तर फेरि सरकारद्वारा फेरि आफैले असक्षम भनेको शेरबहादुरजीलाई प्रधानमन्त्री बनाइबस्यो। भनेपछि आज जुन किसिमको घटनाक्रमले आज हामी जुन अनिर्णयको बन्दीमा पुगेका छौँ, आज चाहिँ आर्थिक रूपमा पनि हामी टाट पल्टेको छौँ। आज संसारमा चाहिँ हामी नेपाली भिखारी हो, भन्ने अवस्थामा पुगेका छौँ। अब पुनर्विचार गर्ने बेला भयो। अब यहाँ चाहिँ राजादेखि रन्कासम्म अब इगो त्याग्नुपर्छ। जब इगोले त हामी सकिने मात्रै हो। त्यो भएकाले महाराज धिराजबाट जुन प्रजातन्त्रप्रतिको प्रतिबद्धता व्यक्त गरिबक्स्यो, अब राजनीतिक पार्टीहरूले पनि पुनर्विचार गर्नुपर्छ भन्ने स्वतन्त्र नागरिक समाजको जोरदार माग हो।
जस्तै यहाँले भनिरहँदाखेरि कम्युनिस्ट पार्टीको कारण र राजाकै आसेपासेको कारणले राजा बाहिरिनु भयो र जस्तै हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ हिन्दू राष्ट्र र राष्ट्रताको विषयमा बोल्नुहुन्छ भनेर केही हाम्रो राजावादी शक्तिहरू जुन हाम्रो दरबार अगाडि उहाँले ठुलो भव्य कार्यक्रम आयोजना गर्नुभएको थियो, त्यो आयोजनामा त सबैजना जानुभएको थियो नि त जनताहरू।
होइन, यो एउटा भ्रम हो। मैले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई म व्यक्तिगत रूपमा सम्मान पनि गर्छु, तर नेपाल कम्युनिस्ट पार्टी एमालेको जस्तै हामीले 2066 साल माघ 10 गते नेपाली काङ्ग्रेसका पूर्व कोषाध्यक्ष जब काङ्ग्रेस गणतन्त्रमा गयो, धर्मनिरपेक्षमा गयो, त्यसपछि नेपाली काङ्ग्रेसका पूर्व कोषाध्यक्ष खनुकृति रामबाबु प्रसाईले काङ्ग्रेसबाट राजीनामा दिनुभयो, कृष्णप्रसाद भट्टराईले राजीनामा दिनुभयो, धेरै जस्तै पिएल सिंह लगायत धेरै नेपाली काङ्ग्रेसभित्रमा गिरिजाप्रसादले गरेको निर्णयलाई नमानेर चाहिँ पार्टीबाट बाहिर बायस भएका धेरै छन्। र त्यसपछि 2047 सालकै संविधान पुनर्स्थापना जनआन्दोलन समिति 2066 साल माघ 10 गठन गरेर हामीले चाहिँ केपी ओली लगायत सबैसँग चाहिँ हामीले चाहिँ भेटवार्ता गऱ्यौँ। र केपी शर्मा ओलीजीको प्रश्न कुरो के छ भन्दाखेरि राज संस्था फर्क्यो भने मलाई आपत्ति छैन, तर म देशमा सर्वहाराको अधिनायकवाद ल्याउँछु, वैज्ञानिक समाजवाद ल्याउँछु भनेर लागेको म हुँ, तर मेरो मुखबाट चाहिँ राज संस्था र हिन्दू अधिराज्य हुँदैन भनेर भनिसक्नु भएको थियो। त्यतिखेर पनि मैले भनेको थिएँ, केही राजावादीहरूले मलाई फोन गरेका थिए, आज केपी ओलीले राजा र धर्मको विषयमा सम्बोधन गर्दैन, सिलवालजी आउनु पऱ्यो भने यो बेकुफ बन्ने पनि तरिका हुन्छ क्या। किन भन्दाखेरि मान्छे सुझो न बुझो कागले कान ल भनेर दौड्यो क्या। किन भन्दाखेरि हामीले बाध्यकारी परिस्थितिको आँधीबेरी खोइ ल्याउन सके। किन भन्दाखेरि 2065 सालमा स्वतन्त्र नागरिक समाज खडा भयो, त्यसपछि 47 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति 2066 साल माघ 10 गते खडा भयो।
हजुर।
भनेपछि त्यो दुईवटा समितिलाई सहयोग त कसैले गर्न चाहेन। किन भन्दाखेरि अहिले त कस्तो भयो भन्दाखेरि अब आलोचना पनि कति गर्ने होइन, आलोचना गर्दाखेरि पनि धेरै चाहिँ उयो कस्तो भने आलोचक मात्रै भनी भइयो। त्यो भएको कारणले गर्दाखेरि त्यतिखेर हामीलाई यस्तो गाह्रो थियो, त्यतिखेर हामी चाहिँ सडकमा गइरह्यौँ र सत्याग्रह पनि गऱ्यौँ, धरना गऱ्यौँ। तर चाहिँ आज जुन च्याउ झैँ उम्रिएका राजावादीहरू छन् उहाँहरूलाई अलिकति आत्मग्लानि हुनुपर्थ्यो। अब सहज परिस्थिति भएपछि अब धमिलो पानीमा माछा मार्ने भनेर त भएन नि त।
जस्तै यहाँहरूले यी कुराहरू गरिरहँदाखेरि जति यो अब राजावादी आन्दोलनहरू विभिन्न यो अब टुक्रा टुक्रा रूपमा भइरहेका छन् देशैभरि होइन, अब यो अब दसैँ तिहार पछाडि तपाईँहरूको आन्दोलनले तीव्र रूप लिन्छ अथवा तपाईँहरू चाहिँ अब चुपचाप भएर बस्नुहुन्छ?
होइन, एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। हामीले चाहिँ अब दसैँ तिहार छठ मानेर पहिला पनि मैले विज्ञप्ति निकालिसकेको छु एक महिना अगाडि। हामीले स्वतन्त्र नागरिक समाजको ब्यानरमा अब नागरिक आन्दोलन विकल्प छैन। यदि राजनीतिक दलहरू सहकार्य गर्न आए, सहकार्य हुन सक्यो, राजाद्वारा पहलकदमी हुने हो या नागरिक समाजको तर्फबाट पहलकदमी हुने हो, अब राजनीतिक दलहरूसँग एक किसिमको सहकार्य हुन सक्यो भने 2047 सालको संविधान, यदि राजनीतिक दलहरू त्यो विषयमा मेरो गोरुको बाह्रै टक्का भनेर अघि बढ्यो भने हामीले चाहिँ नागरिक सरकार भनेका छौँ। न्यूनतम नेपालमा चाहिँ 5500 भ्रष्टाचारी छन्, यो देशको भ्रष्टाचार निवारण पनि गर्नु छ। त्यो भइसकेपछि राजनीतिक पार्टीहरू सुध्रेर आए, राजनीतिक पार्टीहरूले होइन हामीले इगो गरेकै हौँ, यो इगोबाट बाहिर निस्किनुपर्छ भनेर राजनीतिक पार्टीहरू त्यो लाइनमा आयो भने तपाईँको राजा र राजनीतिक दलबिचको सहकार्य भयो भने 2047 सालको संविधान पुनर्स्थापना हुन्छ।
यदि भएन भने
यदि भएन भने नागरिक सरकारको विकल्प छैन। हामी कार्तिक 29 गतेसम्मदेखि कन्टिन्यू हामी विरोध प्रदर्शन गर्छौँ राजधानीमा, देशका विभिन्न सहरमा हामी विरोध गर्छौँ। अब कार्तिक 29 गतेदेखि हुने आन्दोलन भनेको निर्णायक आन्दोलन हो। किन भन्दा अब निर्णायक आन्दोलन गर्नु विकल्प छैन।
जस्तै अब
अब यो वा त्यो बहानामा अब हामी आन्दोलनमा अहिंसात्मक आन्दोलन हुन्छ। हामी चाहिँ तपाईँको हत्या हिंसामा विश्वास गर्दैनौँ।
कि वार कि पार गराउनुहुन्छ?
हामी अब हाम्रो अग्नि परीक्षाको घडी नजिकिँदैछ। त्यो भएको कारणले अब अग्नि परीक्षामा अब सामेल हुने बेला हो। अब देशैभरि रहनुभएका राष्ट्र संस्था चाहने बुद्धिजीवी, पत्रकार, साहित्यकार, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यस तपाईँको लोकप्रिय टेलिभिजन मार्फत हात जोडेर के बिन्ती गर्छु भने अब तपाईँहरू चिन्ता मात्रै गरेर नबस्नुहोस्, चिन्ता गरेर केही हुँदैन। तपाईँहरू कार्तिक 29 गतेदेखि राजधानी केन्द्रित आन्दोलन हुँदैछ, त्यो नागरिक ब्यानरमा हुँदैछ, नागरिक समाजको ब्यानरमा हुने आन्दोलनमा सहभागी भइदिनुहोस्। तपाईँहरू कमेन्ट मात्रै नगर्नुहोस्, तपाईँ चाहिँ आलोचना मात्रै फेसबुकमा हरेक कुरामा कमेन्ट मात्रै गरेर नबस्नुहोस्, किनभने तपाईँको राज्य तपाईँ आफै, तपाईँ हामी आफै भएर जोगाउने हो। त्यो भएको कारणले हाम्रो देश बनाउने हामीले नै हो, कसैले आएर यो देशमा राम्रो गरिदिँदैन। त्यो भएको कारणले हामी सबैलाई चाहिँ दुई हात जोडेर के आग्रह गर्छौँ भने कार्तिक 29 गतेदेखि हुने कार्यक्रममा चाहिँ सहभागी भइदिन आग्रह पनि गर्छौँ। त्यो भएको कारणले अझै पनि म नेपाली काङ्ग्रेसलाई के आग्रह गरिरहेको छु भने अब मल्टिपार्टी सिस्टमको विकल्प मल्टिपार्टी सिस्टमै हो, किनभने राजनीतिक दलहरू आफ्नो आफ्नो अहमताबाट बाहिर आउँदैनन् भने राजनीतिक पार्टीलाई सुधार्न पनि केही समय नागरिक सरकार गठन गरेर चाहिँ नेपाली सेना, नेपाली जनता, नागरिक समाज र परम्परागत शक्ति मिलेर यो देशमा राजनीतिक पार्टीलाई केही समय प्रतिबन्ध पनि लाउनु पर्ने अवस्था हुनसक्छ।
जस्तै अब हजुरले यो
त्यो भएर त्यो क्रियाकलाप गर्न नपरोस्, किनभने राजनीतिक पार्टी चाहिन्छ। 21औँ शताब्दीमा हामी प्रजातन्त्रको विरोधी हुन सक्दैनौँ, पार्टीको विरोधी होइनौँ, हामी काङ्ग्रेसको विरोधी पनि होइनौँ, एमालेको विरोधी नै होइनौँ, माओवादी विरोधी नै होइनौँ, क्षेत्रीय पार्टीको विरोधी नै होइनौँ। तर उहाँहरूले नेपालको माटो सुहाउँदी व्यवस्थाको परिकल्पना गर्नु भएन, उहाँहरूको कार्यको विरोध गरेको हामीले, किनभने हामीलाई पुष्पकमल दाहालसँग कुनै रेसिपी छैन, बाबुरामसँग केही रेसिपी छैन, केपीसँग केही रेसिपी छैन। हामी नागरिक समाजले के भनिरहेको छौँ भने 21औँ शताब्दीमा प्रजातन्त्रको नर्म्स भनेको भने घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार र शान्ति सुरक्षा, यी कुराहरूमा हामीले नीति तथा कार्यक्रम गर्न सकेनौँ। आज हाम्रो कारणले गर्दाखेरि क्षेत्रीय सुरक्षा पनि बिग्रिएको अवस्था छ।
जस्तै शिलबाजी, जस्तै यहाँहरूले यी कुराहरू गरिरहँदाखेरि अब जुन तपाईँहरूले भनिरहनु भएको छ हामी राजनीतिक पार्टीको विरोधी होइनौँ, तर राजा र राजसत्ता विरुद्ध चाहिँ उनीहरू किन यसरी खनिन्छन्?
होइन, यसमा चाहिँ यस्तो हुन्छ, तपाईँको यो खनिनको पछाडि पनि एउटा कुरो के छ भने राज संस्था र राजनीतिक दल बिचमा पुलको काम गर्ने कुनै एउटा शक्ति नभएर हो। किन भन्दाखेरि महाराज धीराजले नै दरबार छोड्ने बेला भनिबक्सिएको थियो नि, प्यालेसको विषयमा बुझाइदिने जनता भएनन्, हाम्रो पक्षमा बोलिदिने मान्छे भएनन् भनेर त उहाँले पत्रकार सम्मेलन गरेर नागरिक सवारी हुँदा भनेकै कुरा हो नि। यो कुरा त स्वीकार्नु पऱ्यो नि त। त्यो भएको कारणले यहाँ पुलको काम गर्नु पऱ्यो, त्यो पुलको काम गर्न स्वतन्त्र नागरिक समाज तयार छ। मैले पटक पटक भनिसकेँ।
किन यो पुलको काम
अनि मैले पटक पटक के भनिरहेको छु भने अब यो चाहिँ राजासँग चाहिँ अब वैशाख 11 गते कोही 5 बुँदे भन्छन्, कोही 7 बुँदे भन्छन्, कोही के बुँदे भन्छन् होइन। तर म महाराज धीराजलाई चाहिँ भेट्न चाहिरहेको छु, तर मैले समय पाइरहेको छुइनँ। त्यो भएको कारणले नागरिक समाजले नै तपाईँको चाहिँ राजनीतिक दल र राजा राज संस्थाका प्रतिनिधि राजा बिचमा एउटा संवाद गराउनलाई चाहिँ पुलको काम गर्न हामी सक्षम छौँ भनेर मैले बारम्बार भनेको छु। तर कुरो के भन्दाखेरि उहाँसँग मेरो भेट हुन सकेका छैन। तर उहाँको अस्ति जुन फुलपाती दिन जुन किसिमको शुभकामना सहितको प्रजातन्त्रप्रति उहाँले वफादार र इमान्दारी रूपमा चाहिँ जुन कुरो चाहिँ खुल्ला रूपमा चाहिँ बोलिबक्स्यो, त्यो कुरामा स्वतन्त्र नागरिक समाजले स्वागत गरेको हो। तर के भन्दाखेरि अब राजनीतिक दल सुध्रिने कि नसुध्रिने, राजा र राजनीतिक दलको बिचको साम्पेतिक मिलाउने कि नमिलाउने, यदि मिलाउनको लागि सहजकर्ताको भूमिका खेल्न पर्ने परिस्थिति मैले देखिरहेको छु। त्यसको लागि स्वतन्त्र नागरिक समाज, नेपालका चाहिँ स्वतन्त्र पत्रकार, बुद्धिजीवी, साहित्यकार, आम नेपाली दाजुभाइहरू के भनिरहेछन् भने अब मिल्नुपर्छ भन्ने विषयमा हो।
जस्तै यहाँले अब यो हजुर जस्तै यहाँले पटक पटक क्षेत्रीय आन्दोलन विषय, अब क्षेत्रीय सुरक्षाको विषयमा नि कुरा उठाइरहनु भएको छ होइन, यो विषयमा अलिकति थोरै पस्ट्याइदिनुहोस्।
अब तपाईँको क्षेत्रीय सुरक्षा चाहिँ नेपालको कारणले गर्दाखेरि आज हाम्रो मित्र राष्ट्र भारतको पनि निन हराम छ, आज मित्र राष्ट्र चिनको पनि निन हराम छ। किन भन्दाखेरि नेपालको साउथ एसियामा हामी उच्च भूभागमा छौँ। त्यो भएको कारणले गर्दाखेरि नेपालको कारणले गर्दाखेरि हाम्रो दुईवटा छिमेकीहरू जस्तै चिनको कुरा गर्ने नि उनीहरू आफ्नो तरिकाको प्रगतिमा गइरहेछन्, भारत आफ्नै प्रगतिमा गइरहेछ। हामीले दुईवटा छिमेकीबाट हामीले चाहिँ केही कुराहरू सिक्नुपर्छ र त सबै फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिन्न। यदि नेपालको कारणले क्षेत्रीय सुरक्षा भड्क्यो यदि भने नेपालकै कारणले तेस्रो वर्ल्ड वार हुनसक्छ भनेर मैले बारम्बार भनेको हो। त्यो भएको कारणले गर्दाखेरि क्षेत्रीय सुरक्षा कायम गर्न पनि हामी असक्षम भएको, हाम्रो चाहिँ अहिले परराष्ट्र नीति पनि स्पष्ट हुन सकेन। किनभने हामीले अँगाल्ने भनेको असंलग्न राष्ट्र नीति नै हो। त्यो भएको कारणले गर्दाखेरि अब राष्ट्र बलियो बनाउनको लागि हामीले चाहिँ के भने हामी अब कुन अवस्थामा पुग्नुपर्ने भयो भने अब स्वराज्य र मेलमिलापको नीति हामीले अवलम्बन गर्नुपर्छ। किन भन्दाखेरि जब हामी राष्ट्रियताको पक्षमा हामी जबसम्म हामी चाहिँ आफ्नो मुलुकलाई चाहिँ स्थायित्वको पक्षमा हामी जान सक्दैनौँ, जस्तै हाम्रो देशको अस्थिरताले के भने मित्र राष्ट्र भारत पनि सुरक्षित हुन सक्दैन, हाम्रो अस्थिरताले गर्दा मित्र राष्ट्र चीन पनि सुरक्षित हुन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि नेपालको स्थायित्व कसरी गर्ने, नेपालको स्थायित्वले मात्रै चाहिँ साउथ एसियाको विकास निर्माणमा चाहिँ टेवा पुर्याउँछ। किनभने चीनको प्रगतिमा पनि हामी खुसी नै छौँ, भारतले भोलि गर्ने प्रगति आज गरिरहेको प्रगतिमा नै खुसी नै छौँ। भने चाहिँ हामी साउथ एसियाको उच्च भूभागमा रहिरहेको यो आफैमा देवपाटन यो चाहिँ हिमालयको देश हो। यो यसमा चाहिँ हामीले चाहिँ के भनिरहेको छौँ भने नेपालमा स्थायित्व हुँदैन, नेपालमा स्थायित्व जबसम्म हुँदैन तबसम्म नेपालमा शान्ति हुँदैन, विश्वमा शान्ति हुन सक्दैन भन्ने हाम्रो मान्यता हो।
हजुर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। अब सबैले इगो त्याग्नुपर्छ र मुलुकलाई समृद्ध लानको लागि सबैले मेरो देश मैले बनाउने हो भन्ने विषयमा सोच हुनुपर्छ भन्ने बुद्धि विकास होस् र सबैमा त्यो ध्यान जाओस् भन्दै बिदा हुन्छु। जय गुरु गोरख।